गर्छु लेखिदियो। अनि मैले 5 रुपियाँ दिएर टिकट किनेर त्यताएर चिठी हालिदियो। हेर्नु, मलाई त चिठी हाल्न पनि थाहा थिएन, त्यसमा हाल्छन् यस्तो गर्छन् भन्ने। अनि पछि हालिदिएपछि त्यो चिठी यहाँले पाउनुभयो। पाइसकेपछि यिनी 2 वर्षमा फर्क्यो। हेर्नु, 2 वर्षमा फर्क्यो। त्यो अब म मलेसियाको पैसो पनि 1 रुपियाँ ठाउँ लागेन। 2 वर्षको साउदी कमा पैसो पनि बाउको नाममा आउने। बाउले फेरि रारीको पछि लागेको छ, रारी त खानु हो भन्ने, आफ्नो बच्चा बच्ची त्यस्तै छन्। हेर्नुहोस्, मान्छे राम्रोसँग बोलचालै छैन, नजिकै छैन, कहाँ छ कहाँ छ। त्यही बेला न फोन नाकी। पछि फर्केर आएपछि त्यो चिठीमा फेरि आफ्नो घर नपसेर गाउँभरि टोटल मान्छेको अगाडि मेरो घर पसेस् भनेर लेख्न लगाएको थिएँ। अनि पछि मेरो घर पसेपछि मैले भने, अब तिम्रो यस्तो यस्तो भइरहेछ बारम्बार, अनि के गर्छौ भन्ने बेला यिनी फेरि होइन यस्तो होइन, अब त्यो खान्छी यताउता भइहाल्छ भनेर कुरो बनाएर छुट्टिन खोज्नु भएको थियो। म फेरि साक्कै यिनको साक्कै बहिनी बाँच्छु कि भनेर साक्कै बहिनी म फलाइ फुटाइ पारेर बुहारी गराएको छु। अनि पछि आफ्नो बहिनीसँग कुरा गर्न लाग्यो, बसेँ। मेरो पालो चट्ट गाउँदेखि हेरेर यस्तो यस्तो मान्छे मेरो घर पस्न लगाएको छु, आछ, मलाई के भन्छ, जब मलाई यस्तो यसले बनाएको छ भने मेरो माया भए त मेरो वचन, मेरो चिठीमा वचन सुनेर पस्यो, माया नभए त आफ्नो घर जाने थियो नि भनेर म यहाँ के भन्छन् रावत के लङ्गरा रावत भन्छन् तिनको घर गएँ, बल्लीसँग कुरा गरेँ।
पारिजातको तोरी बारेमा सपनाहरू छ। त्यसले पनि नआउने गरिकन यहाँ चाहिँ तोरी फलिरहेछ। तर यो तोरी बारी चाहिँ
त्यहाँ त त्यो एक बाहुन छन् क्या हाम्रो गाउँमा, तिनी बाहुनसँग भनेपछि
सामान्य खालको तोरी भन्दा पनि यो खास गरी दसैँ र तिहारपछि चाहिँ हुने तोरी बारी चाहिँ महिना
दुई तिनवटा अलिक उस्तै केटाहरू मेरो घर यो मान्छे आएछ, के गर्न पर्छ, अनि मलाई साथ दिन्छौ के गर्छौ भन्छ भने रामप्रसाद भन्ने केटोलाई, तिनी मगर केटा हुन्, त्यहाँ त हुन्छ माइजू
यो चाहिँ तोरी देखिन्छ। त्यसलाई के तोरी भन्छ अरे शर्मिलाजी? हजुर, गोबी। यो दाङको लङ्गडी होइन?
यहाँ यस्तो यस्तो मान्छे आएको छ भन चारमा भन्ने कुरा भयो।
दाङको प्रख्यात लङ्गडी भन्छ।
त्यहाँ त त्यही बाहुनले यहाँ थानामा पुलिस फोन गरेर पुलिसको भ्यान बोलाइदियो।
रहेछ।
बोलाएपछि ठ्याक्क हाम्रो घरबाट यिनी साँझ 5 बजेतिर निक्लिएर बारी मका बारीमा गएर बसिगया रहेछन्। पछि कहाँ गयो कहाँ गयो भन्ने बेला मेरो बुहारी यतै गएको दाइ त भने म फेरि गाउँबाट पुलिसको भ्यानभन्दा पछि गएँ।
हामी चाहिँ
त्यहाँबाट यहाँ नारायणपुर ल्याएँ। ल्याइकन एक रात एक दिन राख्यौँ।
परिवारका
राखेपछि अब त्यस्तो कुराकानी छलफल हुँदा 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 यिनले के भने,
पहिले घर नारायणपुरको गाउँ
पहिले घोडा लाद्नेसँगै घोडा लादेको साथीको बुढी हुन्, यिनी दुखप्पा छिन्, सधैँ यसले यस्तो भन्न छोड्दैन, म यहाँ भए बेला पनि यस्तै गर्यो, म अन्त भए बेला पनि यस्तै गरिरह्यो भनेपछि अब यिनले जे भन्छन् त्यही गर्ने त हो भनेर त्यति भनेपछि मिलेर जाऊ भनेर हात मिलाउन भने।
यसरी नारायण बसेका छन्। गाउँ बगानको घर।
हात मिलाउने बेला ठ्याक्क म त्यो महिलाको हात पक्रेर के भने, यो लोग्ने मान्छेलाई स्वास्नी चाहिएको छैन, मलाई बुढो चाहिएको छैन, सौता त तैलाई चाहिएको रहेछ, त्यही भएर मलाई राति यति दुःख दिइस्, त नराम्रो नसोचेस्, मलाई देख्ने बेला मेरो सौता हो भनेर सम्झेस् भनेर त्यति भनेर हात मिलाएँ। मिलाइसकेपछि घर जाने बेला गाउँभरिको आएको थिएँ, घर लग्नलाई घर जाने बेला यो लोग्ने मान्छेको झन् मन खायो कि, अनि घरमा नपसेर आफ्नो दाइभाइको बुवा घर दाइभाइ घर कति 5 रात कति बसेर फेरि काठमाडौँ भाग्यो। काठमाडौँ भागेर लगभग 6 महिना जति काठमाडौँ बसेर उनले काठमाडौँ भिसा लगाएर बाहिर जानुभयो। बाहिर गइसकेपछि त्यो बेला फोन सोन केही थिएन। त्यही सालमा सिडिएमी फोन आयो। हेर्नु, हाम्रो गाउँमा प्रताप बुढाथोकीको घरमा फोन आयो, फोन रहेछ। यिनी भर्खरै फोन ल्याएको 1-2 महिना कति भएको थियो। यिनी फेरि चलाक फोन नम्बर त्यो प्रतापको बुढीसँग मागेर लग्या रहेछन्। विदेशमा गइकन लगभग 4 महिना 5 महिनाको त्यही सिडिएमीमा फोन गर्ने रहेछन्, फोन गर्ने रहेछन् लगभग। अनि यिनी 1 वर्ष जति मलाई तिमीलाई भेटाइदियो भन्ने रहेछन्, यिनले मलाई भन्दै नभन्ने। पछि तिमी दुईवटा छोराको कसम खान्छु, मेरो दुईवटा छोराको मुख देख्न नपाऊ भन, म तिमीलाई फोन नम्बर दिन्छु, यो मान्छे हत्या गरेको छ, 1 महिनाको तलब सकिएले भन्छ, फोन नम्बर दिऊ, फोन गर्न लगाइदिऊ भन्छ भनेर मलाई कब लाइन् कि प्रताप बुढाथोकीको अहिले तिनी काङ्ग्रेसबाट उभा छन्, ठुलै मान्छे छन् हाम्रो 8 नम्बरको। त्यहाँको बुढीले मलाई साथ दिइन्। पछि त्यति भनेपछि मलाई नम्बर दिइन्। नम्बर दिएपछि म जहाँ गएँ मन्दिर 1 गतेको दिन माघीको कान्छो छोरासँग गएको थिएँ। पछि फोन गरिन् घरैबाट, 2-3 शब्द बोले, 1000 रुपियाँ सकिगयो। उहिले त धेरै पैसो लाग्थ्यो।
पारिजातको तोरी बारेमा सपनाहरू भन्ने
त्यहाँ त पछि यिनी 20 स्वास्नीले घरमा पैसा पानी नपठाउने।
किताब छ।
अब त्यसै गर्दा गर्दै पछि अलिअलि पैसा कमाउनु भयो।
यसलाई पनि बिर्साउने गरिकन यहाँ चाहिँ तोरीबारी लागेको छ।
पछि 2 वर्षमा फर्केर आउनुभयो। पछि घरमै पस्नु भएन।
तर यो तोरीबारी चाहिँ
पछि मलाई बोलाउनु भयो। अनि आएपछि भेटायो भनौँ,
सामान्य खालको तोरी भन्दा पनि विशेष गरिकन
खै डाक्टरनी आउनु
अझै
दसैँ र तिहारपछि चाहिँ
पुगेको थिएन।
हुने तोरीबारीमा फागुनको महिनामा
त्यहाँबाट आउनुभयो। आएपछि अब जे हुन्छ
आउनु भएको
एउटा तोरी भन्छ।
अब म पनि सहमति भएँ।
त्यसलाई के तोरी भन्छ अरे छविलालजी?
मेरो आफ्ना मान्छे पनि दुःख पाछ, केही हुन्न गरी खा अनि भनेर भन्नुभयो।
हजुर,
पछि त्यसै गरेर अब दुईजना हुन्छ त सँगै बस्ने गरौँ।
दाङको लङ्गडी होइन, दाङको
अब जब यस्तो छ भने यिनी पनि म बाँच्न सक्दैन, घरमा म सक्दै सक्दैन, यतिसम्म त म गरेँ तर म स्वास्नीलाई उ गर्न सकेन भनेपछि श्री सम्पत्ति थियो।
गाउँको सानो
हेर्नुहोस्, मैले एक धुर केही नगरे, मैले तिनको घरमा खुट्टा पनि हालेको छैन।
पनि अप्ठ्यारा
मैले एक धुर खान परोस् पनि भनेर मेरो आफ्नोमा छैन। हेर्नुहोस्, म दुःखका हुनाले ठिक छ त दुश्मनको आँखा मारेर बसेर गरेर खान्छु भनेर त्यसका आफू हुनु।
पहिला चाहिँ रुक्चुङ परिवार पारिजातका
अनि पछि दुईजनालाई सल्लाह गरेर मानेको थिएन।
अध्यक्ष नारायण उइको गाउँ रुक्चुङ गाडीक सिसी
बल्ल बल्ल तिम्रो पनि केटाकेटी छन्, मेरो पनि केटाकेटी छन्, आफ्नो आफ्नो बाउको खाने त हुन्, तिमी केही नराख, भोलि बाउलेहरूको व्यवहार गऱ्यौ, मेरो श्री सम्पत्ति बेच्देला भने बच्चा बच्चीको मनमा के किन पार्ने भनेर सबै सम्पत्ति दिन लगाए।
नारायण सिसी चाहिँ दसैँ उनको गाउँ बलाउँछ
पूर्जा जिरो गराउन लिने रहन्छ। अनि कति धुर 12-13 धुर कति छ पूर्जामा, अब सबै सम्पत्ति छर्या छन्। अब यतै गर्ने यतै खाने लेबर गरेका छन्। अहिले विदेश पठाएको थिएँ, विदेश पठाएर त्यही 2-4 लाख रुपियाँ कमाएँ। त्यहाँ फेरि म बिरामी परिरहेँ, फर्काइन्। त्यसो गरेर यसरी बसेर खाएको छु।
उता बच्चा बच्ची कति छन् उतातिरबाट?
मेरो उता दुईवटा छोरा एउटा छोरी छ, 17-18 कट्ठा सम्पत्ति हो।
ए, त्यो कुन ठाउँमा उता चाहिँ?
त्यही बेलै
बेल्ला। ए,
होटी होटी हो त रातभरि घर पोख्न आइकेर टाढा भए किन आउन सक्ने।
तर तपाईँलाई त उहाँले त मन पराउनु भएको रहेछ नि त पहिलेदेखि।
अह पराउनु भएको थिएन, यति दुःख पाएर।
किन
के भन्छ माओवादीको क्याम्पमा लाग्दै कुट्दै बुढौरा नर्सरी फराउँदै गर्ने स्वास्नीले पकाएको के भन्छन् लोकल चल्ला रक्सी खाने। सासकै बहिनी माओवादी थिए, त्यो बहिनीले गर्दा यिनलाई त धेरै पेलेको, अब यिनलाई पनि बाँच्नै गाह्रो भइगयो।
यो गाउँघरका मान्छेले तपाईँहरूलाई कसरी हेरेका छन् तपाईँहरूलाई?
अहिले त राम्रो हेरेका छन् सबले, यसले गर्दा यस्तो भए रहेछ, यो मान्छे राम्रो हो, अलि उस्तै भए त सम्पत्ति खाइदिने थियो अनि भनेर। अब त सबले कथै भन्छन्, ए यति बोलाउँछन् पुरुषहरू यहीँ भेट्न आउँछन् बोलाउँछन्, तर त्यहाँले मलाई त्यो बेला कोहीले राम्रो भनेन, त्यही भएर मैले तिनको मुख बोल्या मेरो आत्मामा गाँसिया छ, म सक्दैन जान भन्छन्। अझैसम्म गएको छैन। गाउँमा गएर मेरो घरको खेतीपाती सबै गर्ने, धान काट्ने, अरू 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 केही बेच्ने छ भने बेच्ने, छोराहरू पनि हामीलाई यति दुःख दियो भने तपाईँहरू जस्तै छोराहरू छन्, ठुला ठुला गाडी चलाउने अहिलेका छोरा
पारिजातको तोरीबारीको सपनाहरू भन्ने
उम्,
एक दुई चार पैसा छैन भने यत्तिखेर ल्याइदिएछन्।
किताब छ। यसलाई पनि बिर्साउने गरिकन
उम्,
जन्मको बाउ जस्तै मानेका छन्, नराम्रो शब्द अझै लगाएको छैनन्, किनभने यिनी पनि दुःख पाए नि, त्यो दुःख
तर यो तोरीबारी चाहिँ
उम्,
पाएर मैले छोराछोरी हुर्काएँ।
सामान्य खालको तोरी भन्दा पनि विशेष गरिकन दसैँ र तिहारपछि चाहिँ
त्यही भएर मेरो छोराछोरीबाट नराम्रो वचन पनि छैन, आउने जाने बस्ने खाने छ, तर यिनी आफ्नो घरमा खुट्टा हालेका छैनन्,
हुने तोरीबारीमा फागुनको महिनामा
उम्।
किनभने त्यो दुश्मनको मुख हेर्न म किन जाउँ, श्री सम्पत्ति त दिइसकेका छु, मैले के हेर्न जाउँ भन्छन्।
एउटा तोरी भन्छ। त्यसलाई के तोरी भन्छ अरे छविलालजी?
आफ्नो इष्टमित्र बोलाउने बेला पनि खासै अब कोहीले जेसुकै भन्या हुनन् के कुरो नबुझेर, त्यही भएर यहाँलाई एकदमै
हजुर, दाङको लङ्गडी होइन, दाङको।
तपाईँहरूलाई गर्ने व्यवहारमा चाहिँ अलिकति अप्ठ्यारो खालको छ कि सजिलो खालको छ कि?
छैन।
जस्तो उहाँहरू त यसरी लिनुभयो है, श्रीमान लिएर आउनुभयो, यस्तो थारू कल्चरमा चाहिँ थारू संस्कृतिमा यस्तो खालको थियो, यस्तो खालकोलाई अलिकति अलि हेला गरे जस्तो, अलि उ गरे जस्तो मान्नुहुन्छ कि सम्मानै गरे जस्तो, अरूलाई जस्तै छ कि कस्तो छ भन्नु खोजेको चाहिँ?
चाहिँ
गाउँघरमा सबै समानै गरे जस्तो छ, त्यस्तो मान्दैनन्।
उम्, उम्,
परिवारका
बोलीचाली केही काम परे टारिदिने भन्ने, टारिदिने यस्तो गर्छन्।
अध्यक्ष नारायण रुईको गाउँ
उम्,
त्यस्तो खासै व्यवहार गरे जस्तो केही छैन।
र गाडीक सिसी
उम्,
तिनको घरको भरि रिसले
चाहिँ
उम्,
यो त भट्टा खान्छी, यसलाई त दिने होइन,
दसैँ भयो। उनको गाउँ बलाउँछ
उम्,
यसको बिहा दर्ता गरिदिने हो भन्यो। पछि भनेपछि जब बिहा दर्ता गर्छौ भनेपछि मलाई पनि त बाँच्ने बाध्यता दियो, तिम्रो घरको बनाउँछौ भने मलाई 5 कट्ठा जग्गा हुनुपर्छ, किनभने 18 कट्ठा जग्गा यिनी सबै छोर्या छन्, 17-18 कट्ठा भनेपछि यिनलाई पनि त दिन पर्यो।
दसैँ।
मलाई पनि बन्दा दिनु पर्यो भनेपछि चालचुल हरायो त्यो, अब मतलबै गर्दैन।
ए, अब तपाईँहरूको बच्चा बच्ची जन्मेपछि चाहिँ त्यो थर चाहिँ कसको हुन्छ? त्यो पुरानो तपाईँहरूकै घरको हुन्छ कि?
बच्चा बच्ची जन्मिनन् सर, म 50 सालमा परिवार नियोजन गरे हो। मेरो पुरै पुगेर म पहिलीबाट, पहिलेको बुढा पनि एकदम शिक्षित हुनुहुन्थ्यो, पढा लेखा नभए पनि व्यापारी, अनि सबै ठाउँ होलमेल गरे बुझ्ने मान्छे। के गर्ने त्यस्तै पऱ्यो, त्यस्तै परेपछि अब आफूलाई यस्तै हुन पऱ्यो। तर मलाई भरे नराम्रो लाग्छ।
अब
किन नराम्रो लाग्छ भनेपछि यत्रो सङ्कटमा हिँड्ने, अनि यताउता मान्छेलाई अवसर दिने, सिकाउने, महिलाहरूलाई हरेक किसिममा यस्तो गर्नुपर्छ भनेर, यस्तो गर्नु पर्दैन भनेर सिकाउने मान्छे आफैलाई म अचानक यस्तो हुन पऱ्यो, त्यसमा म आफै नराम्रो लाग्छ।
तपाईँ पो अहिले सुदिनी हुनुभयो अनि यहाँ स्वयंसेविका हुनुभयो, अलिकति सबैले चिन्ने भए, तपाईँलाई चाहिँ अलिकति यसले चाहिँ अलिकति शक्ति दियो र पो तपाईँलाई केही भन्न नसक्यो होला।
हजुर।
तर सामान्य मान्छे हुन्थ्यो भने के तपाईँले जस्तै व्यवहार गर्थ्यो होला गाउँका मान्छेले अरूले चाहिँ?
पारिजातको तोरी बारीको सपना
त्यो त लास्टै बनाउनु थियो। अहिले के भन्छन्, अलिअलि हातमा कमाइ जमाइ देखाएको छ भने सबले हजुर भन्छन् होइन। त्यो बेला त लास्टै कि मर्नु कि बौलाउनु त थियो बेला।
त्यसरी गरिकन तोरी बारी तर यो तोरी बारी पनि
बुद्धि अपनाउन नसके, जस्तै गाउँघरमा बस्ने। तर मेरो घरमा त्यस्तो बस्ने बेला पनि नराम्रो कहिले उसैको शाखा सन्तानले मात्रै गर्छन्, किनभने उसको बानी देखेर उसैको सन्तानले कति सुधार्नलाई गए, कोही दिन नराम्रो जाँड पानी खालेनन् कि बुढाबुढी त्यसलाई खाना नदिने, घर खाना नदिने, गाउँमा गइकन खाना हुत्ती डोरा गई जाने, हुत्ती सौर्यार गई जाने, हुत्ती डबरगाउँ गई जाने, बुढाबुढी सासु ससुरा खोलामा ल्याउन जाने, बोकी बोकी ल्याउने, बाटाघाटा पल्टेपछि त आफ्नो मान्छेलाई ल्याउन पऱ्यो नि।
सामान्य खालको तोरी भन्दा पनि यो खास गरिकन दसैँ र तिहारपछि चाहिँ हुने तोरी बारीमा यो चाहिँ थारूको यो चाहिँ तोरी भन्छ। यसलाई के तोरी भन्छ अरे छविलाल? हजुर, दाङको लङ्गडी होइन, दाङको पनि तिहार
त्यस्तो गर्ने मध्य थियो।
रहेछ।
त्यस्तै गर्दा गर्दै त्यस्तै पऱ्यो भनौँ। म त देख्न पनि देखेको छैन अहिले त, लगभग लगभग एक वर्ष हुन लाग्यो सँगै त्यसमा बस्या। अब समूहमा यताउता कहिले कहिले त सँगै थियौँ, बस्थ्यौँ,
हामी चाहिँ
ए, तपाईँले त उहाँको श्रीमतीलाई भन्नुभएको?
बोल्न खोज्ने त्यस्तो गर्थ्यौँ।
परिवारका
ए ए, तर तपाईँको श्रीमान त तपाईँलाई मन पराएर त पछि त तपाईँहरूको त मन त मिल्यो नि, त्यही भएर गाउँका मान्छेले
सरकारी
पहिले त मन परा यताउता थिएन सब, पछि
भन्थे कि।
दुई भाइ उनको गाउँ बलामपुर।
अब लगभग भनौँ अलिअलि मैले पनि कमाएँ, छोराछोरीलाई पनि अब छोराछोरीको पनि अब आफ्नै हातमा थियो, व्यवहार सबै मै गरिरहेको थिएँ। भर्खर अहिले एक वर्ष भयो आफ्नो आफ्नो गरेर राखौँ। अनि पहाडीको जात कसरी आफ्नो आफ्नो गरेर कति कमाउन्छन्, हामी फेरि गुम्सिरहन्छौँ, यिनको पोका नुन पनि हुँदैन, सासूको हातबाट कति खान्छौँ र भनेर एक वर्ष भयो हिसाब किताब छोडिदिएँ। नत्र म छोराहरू गाडी चलाउने गाडीमा भए पनि श्रीमतीहरूको चित्त बुझाउ, मलाई महिनाको 10-10 हजार दिनु भनेर प्रत्येक महिनाको 10-10 हजार राख्थेँ छोराहरूको। एक वर्ष भयो काटिएको छ, आफै आफै व्यवहार गर्न थाल्यो भनौँ। त्यही पनि आमालाई नसोधेर केही गर्नु तिमीहरू आफूलाई केही अलिक खुलाखाली व्यवहार गर्न लाग्यो भने छोराछोरीलाई सोधेर मात्रै गर्ने त्यसै जाने आउने घर परिवारमा, आफ्नो भाइ गोत्यारमा, गाउँ इष्टमित्र, कसैको बिहा बरतमा छुटान्न, सबैले निम्ता गर्छन्। बाहिर बस्यो भने घरमा छुट्टै हुन्छ, यहाँ छुट्टै हुन्छ, सबैको सर पुगेकै छौँ भनौँ।
ए
त्यही भएर अहिले त हो यो उमेरमा यस्तो गरेको हुन त अब भैँसैको दुःख पाओ, तर
तपाईँ कति वर्ष हुनुहुन्थ्यो र पछि बिहे गर्दाखेरि चाहिँ?
म अहिले 45 वर्ष।
अहिले 45 हुनुभयो। त्यो पछिल्लो बिहे गर्दाखेरि कति हुनुहुन्थ्यो, कति वर्ष हुनुभयो?
हामी सँगै बस्न लाग्छ, 6 वर्ष त भयो।
ए
नत्र को कहाँ छ को कहाँ छ हिंसामा परेको छ मतलबै थिएन कि। हामी त बाहिर थिएँ पहिले। अब जस्तै तपाईँ साथी साथी हुनुभयो, यस्तै साथी साथी 10-12 वर्षसँगै भरा लाग्या, सँगै खाएको बस्या मेरो बुढा र मेरो साथीको फलले साथीले दुःख पाए कि यसरी माया प्रीति देखाउनु।
उहाँको पहिलाको बुढा र उहाँ चाहिँ साथी भइकन सँगै बस्ने उ गर्ने गर्दाखेरि त्यस उहाँको पहिलाको श्रीमान गएपछि उहाँलाई शङ्का गर्न थाल्यो।
अब म सङ्कट लाग्छ, फेरि माओवादी पक्षतिर लाग्यो, कुरो लाउने आजकल ल मेरो बुढा यस्तो मेरो बुढा अब त्यो बाहिर मलेसिया छ भन्ने माओवादीलाई त त्यो घरको परिवारमा।
जो हाम्रो संस्कृति थियो नि थारू समाजमा चलेको यो संस्कृति, अब यो त पहाडी संस्कृति आइसकेपछि यो त बिस्तारै अब छोड्दै छोड्दै जान थाले होइन।
हजुर।
त्यही पहाडी संस्कृतिको प्रभावले गर्दाखेरि ए यो त नराम्रो हो, यस्तो हो भनेर भन्नुभयो नि। अब यो खालको पनि बिस्तारै हामीले त्यो आफ्नो पुरानो संस्कृति छोड्न लागेका छौँ।
हजुर।
अब तपाईँ त अहिले यहाँ जागिरी हुनुहुन्छ, तपाईँको श्रीमानले पनि कमाउनु भयो, अलिकति शक्ति भयो होइन, र पो तपाईँहरूलाई अलिकति गाली गरे पनि जे गरे पनि मुखमा त भन्न सक्दैन नि, पिठेपछि भन्छन् होला। तपाईँको त्यस्ता कोही साथीहरू छन् जसलाई चाहिँ यस्तै बिहे गरिसकेपछि अलिकति दुःख पाएका, त्यस्तो पाएका, या त्यस्तो छ भने कस्तो दुःख पाएका छन्?
दुःख त धेरै पाछन् सर।
पारिजातको तोरीबारी र सपना
अब
अरू अरू पनि छन् त्यस्तो तपाईँ जस्तै बुहार बसेका त्यो
किताब छ।
पहिले पहिले
उहरू चाहिँ कोही छन्?
दर्शाउने गरिकन यहाँ चाहिँ तोरीबारी राखेको।
पहिले संस्थामा लागेको बेला धेरै यस्तो यस्तो दुखायो भने रहेछ।
तर यो तोरीबारी चाहिँ
ओरिएन्ट संस्थामा जाने, देख्ने, तिनलाई सिकाउने, केही अवसर दिने गर्छ।
सामान्य खालको तोरी भन्दा पनि यो खास गरिकन दसैँ र तिहारपछि चाहिँ
उम्,
हुने तोरीबारीमा भन्दा यो चाहिँ ठुलो महिनामा
ओरिएन्ट नेपाल संस्था भन्ने थियो उता मसिनातिर, त्यहाँसम्म त्यस्तो त्यस्तो दिदीबहिनीहरूलाई केही सिलाइ पट्टी गर, केही काम गरेर बसेर खाऊ भनेर
यो चाहिँ तोरी फलेको छ। त्यसलाई के तोरी भन्छ अरे छविलालजी?
उम्,
सिकाउने गर्थिन्, सबै देखिरहेको।
हजुर,
तर अब म यस्तोमा यसमा बस्याबाट फेरि काममै हो कि गयो काममा कि बस्यो यहीँ 24 घन्टे
यो दाङको लङ्गडी होइन, दाङको चाहिँ
अँ, अँ,
उठेर। त्यही भएर मैले फुर्सद पाउँदैन अहिले।
चाहिँ छ।
अब के के हुने हो, दुईजना छन् कार्यालय सहयोगी, एउटा सहयोगी दाइ अवस्था त्यस्तै छ, यस बेला भए हुन्छ झन् मुखै देखाउनु हुन्न।
उम्,
त्यही भएर मलाई काममा पनि लोड परेको छ र सारा इष्टमित्रतिर पनि घुम यताउता सबै
र हामी चाहिँ
अँ, अँ,
छुट्न लाग्यो मलाई आफ्नै
रक्सी परिवारका
अँ। तपाईँहरूको अहिले जिन्दगी त एकदम राम्ररी चलेको छ,
सदस्य
राम्रो।
तपाईँहरूको परिवारको
गाउँ
हजुर।
दुईजनाको बुढाबुढीको त्यस्तो उता?
सुश्री
आफ्नो मेरो पनि राम्रै चलेको छ।
चाहिँ
छोराहरूको छोरीहरूको बच्चाको भविष्य पनि राम्रै चलाएँ भनौँ, किनभने सबै लग्दिसकेपछि बच्चा एक कटौरा मार र एक कटौरा भाजीको साग खाएर पनि बस्या बच्चा हुन्।
उनको चाहिँ बलाउँका गर्दैछौँ।
उम्,
अहिले त्यस्तो खाएर बस्या बच्चा हुन् भन्ने जस्ता पनि छैन र भगवान्ले साथ दिनुभएको छ भन्छु कि जो राम्रै बनाएको छु।
उम्, उम्। अहिले श्रीमान के गर्नुहुन्छ त, के काम गर्नुहुन्छ?
बाहिर हुनुहुन्थ्यो, आजभोलि भर्खर आउनु भएको छ, 15 दिनको बिदा हो, बिरामी परेमा फेरि अहिले थोरै बिरामी थियो, प्रेसर हाई छ, 3 वर्ष भइगयो औषधि, टेन्सनले त हो।
उम्, उम्,
अनि पछि त्यसैमा अलिकता सुधार गरेर दिएको, त्यसैमा पहिले अल्सर पनि भएको, खान नपाउने, रात दिन रोएर बस्ने, गर्दा गर्दै अल्सर भइगयो।
अँ,
अल्सरको दबाई खाएँ 3 वर्षसम्म, म सुतेर ढल्ने जस्तो थियो।
उम्,
यस्तो भएको पछि
उम्। अल्सरको दबाई तपाईँले खानुभयो कि तपाईँको श्रीमानले?
मैले खाएँ।
तपाईँको श्रीमानको कुरा गर्दैछु मैले।
श्रीमानको त खासै त्यस्तो केही छैन, राम्रै छ।
अहिले यहीँ हुनुहुन्छ? त्यो विदेशबाट 15 दिनको छुट्टी भन्नुभयो नि।
15 दिनको छुट्टीमा आउनुभयो। अब म त्यहाँले जान्छु भन्नुहुन्छ, म नजाऊ भन्छु। गर्दा गर्दै अहिले महिनो बित्न लाग्यो, उहाँबाट फोन गरिरहेछ, अब नजान कमाएर पनि केही छैन कि अहिले माहौलमा।
ए ए जानुहुन्न अब? कहाँ हुनुहुन्थ्यो? म
अब 2-3 दिन राति राति अब डाक्टर बहिनी माथि छन्, रक्सी खा मान्छे आइकन यहाँ फर्काउँछ। एक दिन हेर्नुहोस् मलाई झनै कुटेन, 3 पल्ट उफ्री उफ्री आयो कुट्न।
उम्,
यही खैरीको मान्छे रहेछ, रक्सी खाएर बस्या, आफूलाई सोझो सोझो। अब डाक्टर माथि छन् भन्दै फोन लाउँदै निक्लिया त अब मसँग नबोलेर कानमा फोन लाउँदै कस्ती आइमाई हो भनेर त खाएको ताल त गइगयो। त्यस्तो भयो।
उम्, उम्,
त्यही भएर अब एक्लै बस्न पर्छ। ड्राइभरहरूको कहिले कहिले हुन्छन् यहाँ, कहिले हुँदैन, कसको भरले बाँच्ने भनेर नजाऊ नकमाऊ मरिजाऊ, खानालाई भए गरे काम पुगिजान्छ, नगरे आफ्नो पाँचवटा औँलामा हाल्ने कमाइ जाला भनेर जान गएको छ।
अँ, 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 अँ। मिना मिना चौधरी, हजुर।
मिना
पारिजातको तोरी
45 सुन्नु, हजुर।
पहिले वार्ड नम्बर 5 थियो, खरिदी वार्ड नम्बर 4 भएको छ।
किताब
अरे के भन्छ नगरपालिका 4,
दर्शाउने गरिकन तोरीबारी राखेको।
ए नगरपालिका 4, हजुर।
तोरीबारी चाहिँ
बेल
4 नै 8, 4 भएको थियो, फेरि
अँ
तोरी भन्दा पनि यो खास गरिकन दसैँ र तिहारपछि
4मा 8 भयो 2 वर्षमा, त्यही त झुक्किन्छ।
ए अँ अँ, बेल्ला नै हो त।
तोरीबारी
बेल्ला, ए।
बेलुवा नै हो। श्री सम्पत्ति सबै मेरो नाममा गराएको छु, छोराहरूको नाममा पनि राखेको छैन।
फागुनको महिनामा यो चाहिँ तोरी त्यसलाई के तोरी भन्छ अरे छविलालजी?
अहिले भनेको थियो छोराहरूले अब पछि पछि गराम लाखा जानेछ र आमा हजुर तिमीहरू पनि बिजीको बिजी हुन्छ
हजुर, बोजू। यो
अँ, त्यो
सब काममा
दाङको लङ्गडी होइन, दाङको
छोरा त ड्राइभिङ गर्ने भन्नुभयो नि?
गाडी चलाउनु
प्रतिष्ठित लङ्गडी
गाडी चलाउने दुवै छोराले?
दुवैलाई पहिलीलाई त्यो गराएँ।
चाहिँ
पछि जेठो छोरोलाई पनि विदेश पठाएँ, 3 वर्ष बसेर आयो।
चाहिँ
त्यहाँ त आइकन फेरि 9वटा आफ्नो सालाहरू केटाहरूलाई लगेर गयो। गइकन
मेरोबाट नै राप्ती परेको छ यो
8 महिनाको 8 महिना पुरा बस्यो, 9 लाग्न बित्तिकै आयो फर्केर।
पहेर घटना चाहिँ
अलि दुःख पायो त्यो पनि।
रुक्तेम परिवारका
पछि यहीँ गरिरहेको छ, त्यो बाटो कहीँ गएको छैन।
अहिलेको अध्यक्ष नारायण रुईको गाउँ
ए
गाडी
र गाडी सिसी रुई, नारायण र सिसी चाहिँ
ए हजुरको श्रीमानको नाम चाहिँ?
मोतीलाल चौधरी।
मोतीलाल चौधरी।
सबभद्रा रुई
उहाँ पनि कति वर्षको फरक छ तपाईँहरूको चाहिँ अहिलेको श्रीमानसँग?
प्रार्थना
त्यहाँ त 44 वर्ष।
44, तपाईँभन्दा एक वर्ष।
वर्ष।
तपाईँलाई यो हाम्रो जुन संस्कृति छ नि, यो संस्कृति अलिकति अब अलिकति हराउँदै गएको, यस्तो खालको चलनहरू अलिकति हराउँदै गएको, नयाँ पुस्ताले बिर्सिँदै गएको जस्तो लाग्छ कि लाग्दैन?
लगाममा मात्रै छ सर, अरू त हाम्रो चौधरीमा त केही विश्वास छैन।
है?
यो दुर्गा बनाएको पनि एक महिना पूजाआजा लाग्छ, सबै हाम्रो त सबै पुरानो छ चालचलन केही छैन।
चालचलनहरूमा चाहिँ केही उ छैन।
त्यही अब लगामभरि फेर्यो भनौँ।
के लगाम भने?
लगाम भन्नाले अब कपडा लत्ताहरू जमाना अनुसारले।
जस्तो यसकै पनि त अलिकति फेरियो नि, जस्तो थारू समाजमा त श्रीमान मारिएका या यस्तो उसलाई त त्यति हेला गर्ने चलन त थिएन नि त पहिले। तर तपाईँले जसरी हेला गरे नि त्यो त पहाडिया संस्कृतिको प्रभाव न हो नि, होइन?
हजुर हजुर। नै सर, अब त्यस्तो हुने थियो कि थिएन त्यो बेला। अब के भन्छन्, माओवादीको चपेटा सङ्कटकाल थियो नि। आजभोलि जस्तो भए त त्यस्तो हुने थिएन फेरि। त्यो बेला कति छपछपी थियो, भात पकाएर खान नदिएपछि कस्तो गराउँथ्यो। आफूले नवरिवरि ओर्ना दिइकन घरमा सुताउन पर्थ्यो, खुवाउन पर्थ्यो। आफू भोकै भइभइकन पनि आफू पिठो पकाएर खान दिन पर्थ्यो। त्यस्तै थियो। त्यही हुनाले त्यो बेला अनि मान्छे पनि त्यस्तै थियो नि, बिचरा केटीको मान्छे कति रोग थियो, त्यसैमा घुम्ने हिँड्ने, घरै छोडेर केटी मान्छे त्यही विधि त्यस्तै गर्ने। जति शिक्षित हुन्छु भनेर त्यसमा प्रवेश भए पनि त्यो खान छोडेन। त्यही खाएको तालमा त यस्तो भयो।
अनि पहिलेको श्रीमानको नाम तपाईँको?
पारिजातको तोरी बारेर सपना
भागिराम चौधरी।
भागिराम चौधरी। ए, उहाँ त अलि उमेरको हुनुहुन्थ्यो तपाईँको श्रीमानभन्दा होइन?
किताब छ।
के अरे अहिलेको भन्दा उहाँ कति वर्ष फरक भन्नुभएको थियो अरे?
राखिरहेको। तर यो तोरीबारी चाहिँ
तपाईँ 16 हुँदाखेरि 20-21 वर्ष भन्नुभएको थियो नि त उहाँ चाहिँ, होइन?
सामान्य खालको तोरी भन्छ,
20-21 त्यस्तै
ए अनि
यो खास गरिकन तिहारपछि चाहिँ
15 वर्ष बसेँ मसँग।
ए तपाईँहरू 15 वर्ष बस्नुभयो।
त्यो बुढाको
फागुनको महिनामा
15 वर्ष बसेँ, तर पढाइ
उहाँले चाहिँ तोरी फुटेको छ। यसलाई के तोरी भन्छ अरे छविलालजी?
घर कहिले बस्नु दिएन त्यहाँ पनि।
हजुर,
घोडा लिएर जाने।
घोडा लाग्ने, कहिले कहिले खपेटा पार्ने देशीहरूसँग बोगली बन्जारीतिर उनी बस्ने, लुम्बियातिर देशीहरूसँग जाने, देशीहरूसँग साथ धेरै थियो।
गोली यो दाङको लङ्गडी होइन, दाङको दाङ देउखुरीको लङ्गडी चाहिँ यो तोरी चाहिँ प्रायः चाहिँ